पछिल्लो समय सेयर धितो कर्जाको माग बढ्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिना जेठसम्मको तथ्याङ्कले यस्तो देखाएको हो। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत सेयर धितो कर्जाको जोखिम भार घटाएको थियो। हाल 50 लाख रुपियाँभन्दा माथिको सेयर धितो कर्जामा 125% जोखिम भार कायम गरेको छ। यसअघि 50 लाख रुपियाँभन्दा माथिको कर्जामा मात्रै 150 जोखिम भार कायम भएको थियो। राष्ट्र ब्याङ्क लचिलो बन्दै जानुले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने सेयर धितो कर्जा पनि बढ्न थालेको हो। ब्याङ्क तथा वित्तीय संस्थाबाट चालु आर्थिक वर्षको 11 महिना जेठसम्म सेयर धितोमा 78 अर्ब 11 करोड 27 लाख रुपियाँ कर्जा प्रवाह भएको छ, जुन असार मसान्तसम्मको तुलनामा 14.2% बढी हो। असार मसान्तमा सेयर धितो कर्जा 76 अर्ब 30 करोड 83 रुपियाँ थियो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1 करोड रुपियाँभन्दा माथिको सेयर धितो कर्जा 20.4%ले बढेको हो। जेठसम्म 1 करोड रुपियाँ माथिको कर्जा 53 अर्ब 84 करोड र 77 लाख पुगेको छ। असार मसान्तमा 1 करोड रुपियाँभन्दा माथिको कर्जा 44 अर्ब 71 करोड 61 लाख रुपियाँ थियो। यसैगरी जेठसम्म 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्मको सेयर धितो कर्जा 11 अर्ब 76 करोड 22 लाख रुपियाँ पुगेको छ। असार मसान्तमा यसको कर्जा 11 अर्ब 77 करोड 45 लाख रुपियाँ थियो। यो महिनामा 25 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको सेयर धितो कर्जा 10.6%ले बढेर 14 अर्ब 13 करोड 47 लाख रुपियाँ पुगेको छ। असार मसान्तमा यसको कर्जा 12 अर्ब 78 करोड 11 रुपियाँ रहेको थियो। तथ्याङ्क अनुसार 25 लाख रुपियाँभन्दा कम सेयर धितो कर्जा 3.3%ले बढेको छ। यो 11 महिनामा यो रेन्जको कर्जा 7 अर्ब 26 करोड 10 लाख रुपियाँ पुगेको छ। असार मसान्तमा 7 अर्ब 3 करोड 59 लाख रुपियाँ कर्जा प्रवाह भएको थियो।